पनि त हामी बुझौँ न भोलि गएर केसीमा।
होइन, अब त सरले सिधै रोशन दाईसँग गएर तिमीले पैसा लिइसकेको छौ, मलाई किन दिन्नौ, मलाई किन दिँदैनौ भनेर भन्नु पऱ्यो क्या।
अब के हजुरहरूको उहाँले भने जस्तो हामी त दुईजना साथी साथी हो, यो कुरामा अब तपाईँहरू इन्टरफियर नगर्नु भने जस्तो हुन्छ कि?
होइन, अब एक्चुली होइन हजुर, यसो छ नि, मलाई पैसा लिनु छ, हजुरहरूसँगै बस्दिउँला उहाँसँग।
हो,
अब नेक्स्ट मिटिङ उहाँसँग बस्ने बेलामा हजुरलाई नै राखेर गरौँला, उहाँसँग राखेर यो 203 ल क्वेस्टले सुन्नु नि,
होइन, हामीलाई पैसा चाहिँ चाहियो। उसले केसीले दियोस् कि नदियोस् होइन, सरलाई ऊ केसीलाई आर्मीले दियोस् कि नदियोस्, केसीले हजुरलाई दियोस् कि नदियोस्, हाम्रो पैसा चाहियो।
अब मैले भने पनि छु म दिन्छु, केसीबाट आओस् नआओस् म दिन्छु।
अब कति दिन्छ नि होइन?
त्यतिसम्म नि होइन, यो त ठाडो कुरा, त्यतिसम्म नि होइन।
नौ
दाइलाई सहयोग गर्ने त हामी गर्छौँ नै, नगर्ने भन्ने होइन फेरि।
होइन,
अहिलेसम्म पनि गरेकै छौँ त, अहिलेसम्म पनि गरेका छौँ।
तर पनि दाइ पनि अगाडि बढ्न पर्यो। जस्तै हामीलाई त पैसा चाहियो, तपाईँ मरे नि मरोस् भन्ने पनि भनाइ होइन, उहाँले भन्न ठाडो भन्नुभयो होइन, तर पैसा त दाइले दिनुपर्छ।
होइन, होइन, त्यो त चाहियो हामीलाई, चाहियो।
मेन्टालिटी के बनाउनु पर्ने, पैसा मैले जसरी यिनीहरूलाई दिनुपर्ने हुन्छ, म के तयारी गर्ने भने दाइले सोच्दै गर्नु पर्यो। दाइलाई सहयोग गर्ने ठाउँमा हाम्रो सहयोग त फेरि हुन्छ नै।
हो, हजुर अगाडि लाग्दिनुहोस्, हामी पछाडि जहाँबाट नि लाग्छौँ क्या।
अब लाइन लाग्छ नलाग्छ, हाम्रो पैसा चाहियो क्या।
लाइन
होइन, लागे लाग्छ, नलागे लागे होइन। यो
होइन,
लाग्नु त लाग्छौँ हामी,
केसीसँग यस्तो जुन फेयर मिटिङ छ नि, केसी सुमित सर हामी सबैजना मिलेर एकचोटि त्यो कुरो पनि बुझौँ।
ठिक छ।
आर्मीले जब भनिसकेछ कि मैले फुल पेमेन्ट दिइसकेको छु, सर भन्नुहुन्छ मेरो केसीले पैसा दिएकै छैन, त्यो कुरो हाम्रो बिचमा यस्तो एकचोटि टेबल मिटिङ हुनैपर्छ।
सेना पनि बस्यो भने अझ राम्रो हो।
होइन, पैसा त हामीलाई त्यही त, पैसा त सरले दिने हो होइन, पैसा सरले दिने हो।
सुमित सर त दिनुहुन्छ, हामीलाई भनिसक्नु भएको छ, अहिले पनि भनिसक्नु भएको छ,
तर के हो भने केसीले पनि पैसा दिएको छैन भने अब त हजुरलाई त भन्ने ठाउँ भयो नि त।
भयो नि त।
आर्मीले सबै बिल पेमेन्ट गरिसक्यो भने त मलाई किन पैसा दिँदैनस् होइन?
अब के को बिल नसिल
अब के को बिलको कुरा गरेर बसेको छौ, मलाई पेमेन्ट देऊ भनेर भन्नु पऱ्यो हजुरले।
अनि
त्यो विषयमा होइन, हामी पनि गइदिनुपर्छ भने जाने ठाउँ हामी जाउँला।
उसले सेनासँग लियोस् कि नलियोस् नि, अब के मतलब
होइन,
उसले सेनासँग लियोस् नलियोस् हामीलाई
हामीलाई?
सेनासँग त लिइसक्यो नि बाबा।
मतलब
लिइसक्यो हो।
लियोस् कि हो।
यो कुरा त मैले आफैले भने हो नि कि त्यहाँ म दिन्छु, जसरी पनि दिन्छु हजुरलाई। त्यहाँ हेर्नुहोस्, जुन दिनसम्म यो चिठी मैले पठाएको थिएन त्यो दिनसम्म मलाई आशा थियो पैसा आउँछ अनि देउला। जब यो मैले 7 दिनै चिठी पठाइसकेको छु भने मैले मेरो आशा मारेँ, अहिलेको लागि तत्कालीनको लागि आशा मारेँ भने मेरो अब दायित्व भयो हजुरले जहाँबाट पनि तिर्ने। यो नपठाएसम्म उम्मिद थियो त्यहाँबाट आउँछ म दिन्छु, कति मेरो खल्तीबाट या ऋण काटेर दिने। यो चिठी पठाइसकेपछि त अब जहाँबाट लाएर पनि मैले तिर्नु पऱ्यो तपाईँहरूलाई, अनि मेरो आफ्नो लिगल उता अगाडि बढाउनु पऱ्यो।
आदरणीय दर्शक, हामीले भनेका थियौँ यहाँहरूलाई अहिले जसरी नेपाल आर्मीको मुख्यालयको मुख्य भवन जसरी निर्माण सम्पन्न भयो, राष्ट्रपति विद्यादेवी भण्डारीले त्यसको उद्घाटन पनि गरिसक्नु भएको छ। तर जुन पेटी ठेकेदारहरू छन् उनीहरूले अहिले पनि केही पेमेन्टहरू, केही भुक्तानीहरू उनीहरूले पाएका छैनन्। र यसमा नेपाल आर्मीले भन्दैछ, तपाईँहरूले पनि सुनिसक्नु भएको छ कि नेपाल आर्मीले भनिसक्यो कि केसी कन्स्ट्रक्सनलाई 1 रुपियाँ रकम पनि हामीले राखेका छैनौँ, क्लियर भइसकेको छ। केसी कन्स्ट्रक्सन भन्दैछ नेपाल आर्मीबाट हामीले रकम पाएकै छैनौँ। र त्यो फेरि ठोकिन आउँछ। जति पनि पेटी ठेकेदारहरू छन्, पेटी ठेकेदारहरूलाई फेरि केसी कन्स्ट्रक्सनले काम लगाएको होइन, त्यसलाई काम लगाएको कुवैत इन्फ्राले हो। अब आखिर यो समस्या के हो, इन्फ्राले रकम पाए कि पाएन, आज हामी कुराकानी गर्दैछौँ र हामी यहाँ अहिले अफिसमै आएका छौँ, कार्यकक्षमै आएका छौँ। सुमित शाह हुनुहुन्छ यति बेला। सुमित, स्वागत छ।
नमस्कार हजुर।
सुमितजी, भएको के हो यो समस्या? हेर्नुहोस् न, यत्रो साथीहरू उहाँ पैसा पाइन, काम भयो, ऋण काटेको पैसा होइन, ब्याजमा लिएको पैसा, समस्यामा पऱ्यौँ भनेर भनिरहनु भएको छ। तपाईँसँग फोनमा पनि मेरो संवाद भयो सूत्र बहसमा।
हो हजुर, हो हजुर।
आखिर समस्या के हो, यो के भएको यो भन्नुहोस् त।
हजुर, हामीले यो आर्मी हेडक्वार्टर्सलाई दिनरात लागेर हामीले यो सम्पन्न गर्यो काम हजुर। गत असारसम्म जे जे बाँकी थियो त्यो सम्पूर्ण काम हामीले त्यहाँ सकाइयो। त्यसपछि अब सानोतिनो चेन्जेस हुन्छ, अब यहाँको यहाँ गरिदियो यो गरिदियो, ती कामहरूको लागि पनि अहिलेसम्म मान्छे हाम्रो त्यहाँ बसिरहेको थियो हजुर। अब मैले जति पैसा पाएको थिएँ यो अगाडि जति ठेकेदारहरू यहाँ हुनुहुन्छ, पेटी कन्ट्र्याक्टरहरू हुनुहुन्छ, प्रत्येक 15 दिनमा हाम्रो अफिसमा सिस्टम थियो हजुर, प्रत्येक 15 दिनमा उहाँहरूको बिल रेज हुन्थ्यो अनि त्यो बिल उठेको बापत हामी अर्को 15 दिनमा भुक्तानी गरिदिन्थ्यौँ हजुर। अब यो हालमा गएर मैले विगत 8-9 महिनादेखि जुन पाउनुपर्ने रकमहरू त्यो पर्याप्त रकम मसँग थिएन, मसँग आएन पर्याप्त रकमहरू। उहाँहरू सबैलाई थाहा छ, मैले ब्याङ्कबाट ऋण, जस्तो अब हाम्रो आइसिएफसी फाइनेन्सबाट भयो या हजुरको माछापुच्छ्रे ब्याङ्कबाट भयो, अनि विभिन्न ठाउँबाट मैले ऋण लिएर पनि उहाँहरूलाई तिरे हो। यो उहाँहरू सबैलाई थाहा छ। सोध्नुहोस् यदि मैले उहाँहरूलाई यो कुराको जानकारी छ कि छैन भनेर उहाँहरूसँग पनि सोध्नुहोस्। मैले
हो, लिएकै हो। तिहार अगाडि आइसिएफसीबाट नै चेक लिएर हामीले पेमेन्ट लियौँ।
तर त्यो कति महिना भयो, महिना धेरै भयो
भनेपछि
होइन महिना हजुर हेर्नुहोस्, महिना
तिहारपछि।
अब तर भनौँ भनेपछि तपाईँको भनाइ के हो, केसी कन्स्ट्रक्सनले तपाईँलाई पेमेन्ट क्लियर गरेको छैन?
छैन त्यो त यसो नि हजुर।
तर यतिका समयसम्म तपाईँहरूले किन वेट गर्नुभयो बताइदिनुहोस् त।
ल हजुर यसो छ, हामीहरू व्यापारी मान्छे हजुर होइन, व्यापारी मान्छे भएपछि कस्तो हुन्छ, हामी एकअर्काको कुरा बुझ्ने एकचोटि प्रयास गर्छौँ
अनि व्यापारी मान्छे मर्कामा पर्ने, आफै घाटामा जाने, आफै ब्याजमा थिचिने त कुरा आउँदैन होला नि त सुमितजी।
होइन हजुर? होइन हो, हजुरले भनेको एकदम सही कुरा हो हजुर। हेर्नुहोस्, हामी धेरै दिनदेखि फलोअप गर्दै थियौँ। अब उहाँलाई पनि केही समस्या पर्यो होला कि के हो थाहा छैन मलाई, तर उहाँसँग कुरा गर्दा हामीले एकदम रिक्वेस्टै गऱ्यो कि हेर्नुहोस् अब पैसा दिने बेला भयो, अब जसै पनि मैले यिनीहरूलाई भुक्तानी गर्नु पर्यो। अब सबै कुरा गरेपछि लास्टमा मैले बाध्य भएर उहाँले एउटा हुन्छ नि हाम्रो अफिसबाट साथ दिने सूचना पनि पठाइदिएँ कि हामीले चाहिँ नि अब भुक्तानी चाहिँ नि चाहियो, नभए हामी कानुनी प्रक्रिया अगाडि बढाउँछौँ। यो हामीले सात दिने सूचना पठाइदिएका छौँ। त्यो सूचना पनि खासमा उहाँहरूलाई देखाएको हो मैले। उहाँहरू म कहाँ आएर हुन्छ नि खोइ पेमेन्ट खोइ पेमेन्ट भन्नुहुन्थ्यो। जुन प्रश्न हजुरले सोध्नुभयो वही त्यही प्रश्न उहाँहरूले पनि गर्नुहुन्थ्यो कि हजुरले किन केही हुन्छ नि नगरिरह, यदि छ भने कानुनी रूपमा किन नगइरह, कहीँ कम्प्लेन किन नगर्नु।
किनभने मुलुकमा राज्य छ, तपाईँलाई थाहा छ, कानुन छ, कानुनभन्दा माथि आजको संविधानमा कहीँ पनि कोही कतै छैन।
हो हजुर,
भनेपछि जस्तो तपाईँ पनि आफै यो पैसा तपाईँसँग आफै स्टक मनी त होइन होला नि, तपाईँले पनि कहीँ ऋण काटेको होला नि होइन?
ए हजुर, मैले जति तिर्नुपर्ने त्योभन्दा धेरै माथि लिनुपर्ने हो। धेरै माथि कहाँबाट भयो? विभिन्न ठाउँबाट ऋण लिएर पनि हुन्छ नि मेरो चाहिँ नि धेरै माथि हुन्छ नि लिनुपर्ने भयो, सबै तिर्दै गएँ। तर मैले लास्टमा बाध्य भएर मलाई ब्याङ्कबाट पनि हान्न थाल्यो, उहाँहरूले पनि मलाई दिनका दिन बिहान बेलुका यहाँ आएर मलाई हुन्छ नि अब टर्चरै गर्नुहुन्थ्यो। म भन्थेँ उहाँहरूलाई पनि, जस्तो तपाईँहरू ठेकेदार हो त्यस्तै म पनि ठेकेदार हो। उहाँ
फेरि उहाँहरूलाई पनि प्रेसर दिने अरू अरू साथीहरू हुन्छ नि जहाँबाट सामान उठाउनु भएको छ।
हामी सबै त म पनि ठेकेदारै भएँ नि हजुर, म पनि एउटा पेटी कन्ट्र्याक्टरै भएँ, सहायक ठेकेदार भएँ। म त मेन कन्ट्र्याक्टर त होइन जसले यो के भन्छ ठेका लिएको हो। मैले पनि हुन्छ नि ठेका लिएँ, मैले उहाँलाई दिएँ, उहाँले पनि
भनेको तपाईँहरूको कम्पनी कन्स्ट्रक्सन र चाहिँ यो केसी कन्स्ट्रक्सन बिचको सम्झौता हो।
हजुर हो हो हजुर, हाम्रो सम्झौता हो, केसी कन्स्ट्रक्सनसँग हाम्रो सम्झौता भएको हजुर।
तपाईँहरूको केसी कन्स्ट्रक्सनसँग सम्झौता भयो। केसी कन्स्ट्रक्सनले चाहिँ नेपाल आर्मीले टेन्डर दियो होइन, टेन्डर उहाँहरूले पार्यो, उहाँहरूले काम नगरेर तपाईँहरूलाई दिनुको कारण के हो?
हजुर हजुर यसो छ, उहाँहरूले काम पारेर हामीले काम दिने कारण के हो भन्दा हजुर, यो बजारमा सबैजनाको आफ्नो एक्सपर्टिज हुन्छ हजुर। हामीसँग एक्सपर्टिज स्ट्रक्चर पछिको एक्सपर्टिज हामीसँग छ फिनिसिङको हजुर। हामी फिनिसिङको कारोबार गरिरहेको हुन्छौँ, जस्तो विभिन्न होटलहरूमा हामीले काम गरिरहेको हुन्छौँ, विभिन्न हुन्छ नि हजुर हाउसिङहरूमा काम गरिरहेको हुन्छौँ, हामी विभिन्न ठाउँमा हामीले फिनिसिङको काम गर्छौँ।
अनि केसी कन्स्ट्रक्सनले चाहिँ के गर्छ त?
स्ट्रक्चर उठाउँछ नि हजुर, स्ट्रक्चर उठाउँछ
भनेपछि केसी कन्स्ट्रक्सनले बिल्डिङ बनाउन सक्दैन थियो अनि तपाईँलाई दिएको हो, अथवा उनीहरूले नभ्याएर हो?
होइन हजुर।
मेरो प्रसङ्ग त्यहाँ हो।
अब हजुर केसी कन्स्ट्रक्सनले आफ्नो स्ट्रक्चर उठायो हजुर। सम्पूर्ण कुरा एउटा कन्ट्र्याक्टरसँग हुँदैन हजुर। जब हामीले जस्तो
तर नेपाल आर्मीले त केसीलाई दिएको छ, केसी कन्स्ट्रक्सनलाई दिएको छ, तपाईँहरूसँग त सम्झौतै छैन।
हजुर त्यो त त्यो हामीसँग त सम्झौता छैन, हामीले त केसी कन्स्ट्रक्सनले दियो।
तर किन दियो? मेरो प्रश्न त्यो हो, नभ्याएर दियो कि क्षमता नभएर दियो?
हो म त्यही होइन हजुर, क्षमता पनि नभनौँ नभ्याएको पनि नभनौँ हजुर। यसलाई होइन म किन किन दियो म यसैको हजुरले उत्तर दिँदैछु हजुर।
भएको के त, किन दियो त? प्रश्न त त्यहाँ आयो नि सुमितजी।
एक्सपर्टिज जुन छ यो नेपालको पहिलो भवन हो जसमा फुल फ्लेजेड मागेको छ हजुर। ट्रङ्की प्रोजेक्ट हो यो। ट्रङ्की भने एस्केभेसनदेखि लिएर कुर्सी पर्दाहरू लगाएरसम्म हजुर। नेपालमा यो पहिलो ठेका होला जुन यो सम्पूर्ण कुरा जोडेर गरेको। यसमा विभिन्न ठेकेदारहरूको बिल्डिङ बनाउने क्षमता हुन्छ हजुर। बिल्डिङ बनाइसकेपछि सानोतिनो फुटकर कामको लागि हुन्छ नि विभिन्न ठेकेदारहरूलाई लिइन्छ। हामी एउटा प्रोजेक्ट म्यानेजमेन्ट कम्पनी पनि हो हजुर, हामी एउटा प्रोजेक्ट म्यानेजमेन्ट कम्पनी पनि हो। हामीसँग यहाँ सिभिलदेखि इलेक्ट्रिकलदेखि सम्पूर्ण विज्ञ टोली यहाँ बसेको हुन्छ हजुर। अनि हामीले के गर्ने हो कि अब जस्तो उहाँसँग इलेक्ट्रिकलको मान्छे हुनुहुन्छ, उहाँसँग हामीले आफ्नो इलेक्ट्रिकलको मान्छे दिनलाई हामीले त्यहाँ राखे, सामान हामीले किन्यौँ
अहिले मैले प्रक्रिया बुझेँ कि सुमितजी, शाहजी, मैले त्यो भन्न खोजेको होइन। मैले भन्न के खोजेको भने नेपाल आर्मीले टेन्डर प्रक्रियाबाट केसी कन्स्ट्रक्सनलाई दियो, केसी कन्स्ट्रक्सनले तपाईँलाई किन दियो? उसँग क्षमता नभएर, मेन पावर नभएर हो, अथवा उसलाई कामको ओभरलोड भएर हो? किनभने यहाँ के देख्यो भने नि, काम एउटाले गर्ने, एउटाले बसी बसी कमिसन खाने र गुणस्तरीय काम नहुने आज नेपालको मुलुकको ठुलो समस्या देखेको छ क्या सुमितजी। यसमा मैले भनेको आखिर तपाईँले पाउनुभयो कसरी, त्यसलाई प्रश्न गरिदिनुहोस् न तपाईँ।
हजुर। हामीसँग one of the best resources छ, एक नम्बर पाउने।
किनकि यो काम नेपालको गौरवको प्रोजेक्ट थियो, सेनाको।
भनेपछि केसी भन्दा तपाईँहरू राम्रो हुनुहुन्छ, दक्ष हुनुहुन्छ, प्रश्न भन्नुहोस् है तपाईँ।
हजुर दक्षभन्दा हामीसँग बढी दक्ष एक्सपर्टिज छ केसीभन्दा, किन केसीसँग फिनिसिङको कामको लागि भन्दा बढी हामीसँग यहाँ दक्ष मान्छेहरू छ।
केसी भन्दा। ए भनेपछि केसी कन्स्ट्रक्सन भन्दा फिनिसिङको लागि तपाईँहरूसँग दक्ष मान्छे छ, त्यो कुरा केसी कन्स्ट्रक्सनलाई अलरेडी थाहा थियो, त्यो कारणले गर्दा तपाईँहरूलाई उनीहरूले सब कन्ट्र्याक्ट गर्यो भएको त्यो हो।
हो हजुर, हो हजुर,
भनेपछि नेपाल आर्मीले चाहिँ केसी कन्स्ट्रक्सन जसले फिनिसिङ दक्ष गर्दै गर्दैन त्यो के आधारले त्यो भनेपछि आफै यहाँ प्रश्न चिन्ह आयो है। त्यसो भए
हजुर यसो छ, त्यो त टेन्डरको प्रक्रिया र हाम्रो नेपालको सिस्टमको कुरा हो हजुर। नेपालमा छुट्याएर दिँदा कस्तो हुन्छ हजुर, ठेक्का छुट्याएर दिँदा त्यसमा विवाद हुन्छ हजुर। किन पेन्ट गरेन, यसले यो काम गर्न पाएन, क्लाइन्टको काम अड्क्यो, त्यसले गर्दा यो नियम के गरिदिएछ, सबै एकै ठाउँमा राखेर ठेक्का दिने चलन होला हजुर। त्यो चलनमा उहाँले पार्नुभयो। त्यहाँबाट अब उहाँले पनि 20 जनालाई सोध्नुहुन्छ नि रेट के छ, रेट माग्नुहुन्छ, एक्सपर्टिज माग्नुहुन्छ, भ्याउँछ कि भ्याउँदैन काम त्यो माग्नुहुन्छ। जे होस् हजुर, बिल्डिङ बन्यो नि आज।
बिल्डिङ बनाउनु पेमेन्ट नपाएर अब यहाँ साथीहरू भोलि उहाँहरू जेल पर्ने स्थिति हुनसक्छ, पुलिस केस हुनसक्छ, तपाईँलाई अप्ठ्यारो परिरहेको छ, तपाईँलाई यहाँ ब्याज बढिरहेको होला, तागेता आइरहेको छ, अनि
होइन हजुर, होइन त्यो पेमेन्टको, होइन पेमेन्टको कुरामा ए हजुर मलाई नै अप्ठ्यारो पर्छ नि हजुर। हजुर होइन, एउटा सबभन्दा मुख्य कुरा हजुर, हामीले गर्यो 9 महिना 2 वर्ष 9देखि 10 महिनामा 3.5 लाख स्क्वायर फिटको बिल्डिङ कुनै छ अहिले नेपालमा सकेको छैन नि हजुर।
यो समय अवधिभित्रै कार्य सम्पन्न भएको छ,
यो समय अवधिभित्रै हजुर आँखाले हेर्ने कुरा हो नि यो हजुर।
तर पेमेन्टमा समस्या।
भुइँचालो अब आयो पेमेन्टको कुरा हजुर।
अब सुमितजी, म तपाईँहरू बिचमा चाहिँ कहीँ कतै फेरि यसले उसलाई देखाउने उसले उसलाई देखाउने त्यो त छैन, तपाईँ रियल समस्यामा हो नि सुमितजी।
हजुर म हेर्नुहोस्,
एकचोटि यतातिर फोकस गरौँ न केशवजी,
मैले उहाँलाई 7 दिने पत्र हुन्छ नि हजुर पठाएको,
यो पत्रको अलिकति यहाँनिर पत्र पनि लिउँ, यो अर्को पनि छ,
हामीले फाइनल पेस गरेको,
यो फाइनल यो फाइनेन्सियल रिपोर्ट हो कि के हो यो?
यो हाम्रो टोटल गरेको हजुर।
कस्ट आर्मी हेड क्वार्टर, यो तलको टोटलमा पनि जानु न एकचोटि केशवजी। भनेपछि तपाईँ पनि समस्यामा पर्नुभयो फाइनली, काम राम्रो भयो, पेमेन्ट राम्रो भएन, लिङ्गरिङ भयो।
ल हजुर यहीँ अगाडि छ नि हजुर। अब हजुर हामी यदि काम रोक्दैमा यो भवन बन्थेन होला हजुर। हामीलाई हाम्रो लक्ष्य थियो
फेरि यस्तो भयो भने त तपाईँलाई अब सरकारी काम, नेपाल आर्मीकै काम कहाँ चाहिँ किन पैसा त कहीँ पनि तलमाथि हुँदैन भने तपाईँलाई त विश्वास भयो, त्यो भएर तपाईँ अघि बढ्नुभयो।
हुँदैन हो हजुर, हो त्यही नेपाल आर्मीको पैसा कहीँ जाँदैन, सबभन्दा सुरक्षित पैसा भनिन्छ। त्यो भएर हामी पनि ढुक्क भएर गरे हो, यो कामले सम्पन्न गर्नलाई अगाडि बढ्यो। किनकि हामीलाई थाहा छ सेनाको काम गऱ्यो भने पैसा कहीँ जाँदैन, त्यो पैसा सम्पूर्ण रूपले भुक्तानी गर्छ सेनाले। त्यो हिसाबले हामी अगाडि बढ्दै गयौँ। अहिले आएर अब समस्या आयो
तर हामीलाई सेनाको कर्नेल साहबले के भन्नुभयो भने, हामीले सोद्धाखेरि स्पष्ट उहाँले बोल्नुभएको छ कि केसी कन्स्ट्रक्सनलाई बक्यौता रकम बाँकी छैन, सबै कुरा क्लियर गऱ्यौँ भनेर उहाँले स्पष्ट भन्नुभएको छ।
हजुर। हजुर
अब केसी कन्स्ट्रक्सनलाई तपाईँ के भन्नुहुन्छ, तपाईँको आग्रह के हुन्छ,
अब हजुर मेरो आग्रह त चिठी मार्फत गइसकेको छ, म त 7 दिन कुर्छु। 7 दिन कुरेपछि कानुनी प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ
कस्तो प्रक्रिया अगाडि बढाउनुहुन्छ?
हजुर। जुन कानुनमा हाम्रो उल्लेख छ, यो पठाएपछि कानुनमा अदालतमा गएर मुद्दा दायर गर्ने, हामीसँग सबै छ, काम गरेको यो छ, सबै कुरा छ कि हामीले यो काम गरे हो। र यो बाहेक पनि यो मात्रै होइन, हामीले सामान किनेकोदेखि लिएर उहाँहरू सबै साक्षी हुनुहुन्छ कि काम गरे हो, कसैले नाइ त गर्न मिल्दैन
अब एउटा कुरा बताइदिनुहोस्, जस्तो अब तपाईँले अदालती प्रक्रियामा जानुभयो भने यसले पनि समय लिन सक्छ होइन, उहाँहरूलाई पनि समस्या छ।
हजुर। हजुर
अब तपाईँ फाइनली के गर्नुहुन्छ भन्नुहोस् त?
होइन, म अहिले भनिदिन्छु हजुर। पहिले उहाँहरूलाई पनि मैले पहिले भनिदिएको थिएँ, यो पैसा अब अदालत प्रक्रियामा जाँदा 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 6 महिना लाग्ला, 3 वर्ष लाग्छ, थाहा छैन। पहिलो कुरा न्याय त हुन्छ, पाउनु पर्यो भने पाउँछु, यो त हुनै सक्दैन कि अदालतले भन्छ दिनै पर्दैन। सबै कुरा छ, काम गरेको छ। उहाँहरूलाई जहाँबाट भए पनि मैले त ल्याएर तिर्छु हो, तर एकमुष्ट तिर्दा उहाँहरूलाई जुन आनन्द आउँथ्यो त्यो चाहिँ नि आनन्द जान्छ, फुटकर गरेर पेमेन्टमा जान्छ। जसो जसो मसँग व्यवस्था हुँदै जान्छ म उहाँहरूलाई त सेभ गर्छु, उहाँहरूलाई म मार्दिनँ। किन उहाँहरू सबै दाजुभाइ जस्तै हामी सँगै, ए हजुर सँगै हामी हेर्नुहोस्, यस्तो होइन कि उहाँहरू काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूभन्दा बढी म त्यहाँ उभिएको छु साइडमा।
तपाईँलाई भोलि फेरि चाहिने मान्छे होइन उहाँहरू।
किन मैले इलेक्ट्रिसियनको लागि पनि त्यहाँ कुर्नुपर्ने भयो, पेन्टरको कामको लागि पनि त्यहाँ उभिनुपर्ने थियो, फल सिलिङको लागि म त्यहाँ राति 12-1 बजीसम्म उभिएको छु। किन त्यो भवनबाट मेरो इज्जत पनि भयो नि हजुर। आज यत्रो ठुलो भवन जो मान्छे त्यहाँबाट क्रस गर्दा आहा भन्छ, यस्तो पनि भवन रहेछ भन्छ, अनि मेरो इज्जत पनि बन्यो नि हजुर त्यहाँबाट। सो म उहाँहरूलाई चाहिँ नि मार्दिनँ हजुर, म तिर्छु जस्तो पनि गरेर
र केसी कन्स्ट्रक्सनलाई तपाईँले भन्ने फाइनली यदि यो 7 दिनको पत्रभित्र यदि पेमेन्ट भएन भने तपाईँ अदालतको ढोका ढकढक्याउनुहुन्छ।
हजुर। अनि बिहान मेरो उहाँसँग कुरा पनि भयो आज। उहाँ खासमा अस्ट्रेलिया हुनुहुन्थ्यो रोशनजीसँग, उहाँ वहीँ विदेशबाटै हुन्छ नि, उहाँले मलाई वाट्सएपमा फोन पनि गर्नुभयो अनि उहाँले अलिकति दुःख पनि व्यक्त गर्नुभयो, यो किन भयो कसरी भयो भनेर दुःख पनि व्यक्त गर्नुभयो।
कोसँग कुरा भयो तपाईँको? रोशनजीसँग?
अनि भन्नु पनि भयो कि यो के छ भुक्तानी हामी गर्छौँ, मिलेर बसेर यसलाई सल्टाउँला, यसलाई चाहिँ नि जसरी त जसो तसो गरेर
होइन, उहाँको भनाइ के थियो? नेपाल आर्मीले पैसा क्लियर गरेको छैन भन्नुहुन्थ्यो कि क्लियर भयो भन्नुहुन्थ्यो?
त्यो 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 विषयमा त कुरा गरेन हजुर। किनकि मलाई उहाँले पाउनुभयो पाउनु भएन सँग सरोकार अब राख्नु छैन। म यो कुरामा किन सरोकार अब राख्ने कि उहाँले पाउनुभयो कि पाउनु भएन हजुर। मेरो सरोकार भवन सकियो, एग्रिमेन्ट अनुसार असारसम्म सकाउनु पर्ने थियो, असारमा सकाइयो, अब उहाँले भुक्तानी गर्नु पर्यो। मेरो सरोकार त्यति मात्रै हुन्छ नि हजुर।
भनेपछि यो विषयमा चाहिँ तपाईँले कुराकानी गर्नु भएन।
अब के गर्ने हजुर? ल म अहिले कुरा गरेँ, उहाँले के भन्नुभयो भने के म अब सेनामा गएर ठोकिने? त्यो त मिल्दैन हजुर,
तपाईँले त नेपाली सेनामा त जाने त आधारै छैन। तपाईँ सब कन्ट्र्याक्ट त तपाईँले त केसी कन्स्ट्रक्सनसँग गर्नुभएको छ नि,
आधारै छैन नि हजुर। अनि हो एक्ज्याक्टली नि हजुर। अब त मलाई के सरोकार, उहाँले म किन भित्र छिर्दै जाने कि उहाँले पाउनुभयो पाउनु भएन, म किन छिर्ने? मलाई मेरो भुक्तानी चाहियो। अब मैले काम सकाइएँ, हामीले काम सकाइयो, नाम कसको भयो? यो भवन कसले बनायो? यो भवनको ठेका कसको? KC construction. काम त उहाँले गर्यो, काम उहाँले गर्यो, काम उहाँले गर्यो, तर नाम कसको छ?
केसी कन्स्ट्रक्सनको।
केसी कन्स्ट्रक्सनको।
भनेपछि हाम्रो मुलुकमा यो दुर्भाग्य नै हो कि के हो? नाम एउटाको हुन्छ, उही भन्छ नि के अरे गर्ने कालु मकै खाने भालु भन्ने एउटा छ क्या नेपाली उखान। अब त्यो उखान कता कता स्मरण आइरहेको छ क्या मलाई यति बेला। यो यही खालको परिस्थिति हो, परिदृश्य हो। तपाईँहरू त अनुभव हो, 20औं वर्षदेखि यो काममा लाग्नु भएको छ। हाम्रो मुलुकको यो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, भन्नुहोस् त सुमितजी।
अब हजुर यसलाई दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, यो त यथार्थमा यही हो।
यथार्थमा चाहिँ यही हो।
अब कस्तो दिन आयो कि आज म हजुरहरूलाई बसे हुँदा हुँदा उहाँहरूले यस्तो उयोमा गरिदिनु भयो कि आज मैले हजुरलाई पनि फेस गर्नु परिरहेछ। कहाँ हजुर आउनु इन्टरभ्यू लिनलाई कि हो राम्रो भवन बनाउनु भयो कसरी गर्नु, त्यो नलिएर आज यो हजुरले पेमेन्टको लफडा लिएर यहाँ आउनुभएछ।
हेर्नुहोस् त, आज पेमेन्टको लफडा परेर कुरा गर्नुपर्ने परिस्थिति आयो।
कस्तो अचम्मको के, अहिलेसम्म कसैले न कि उपहार दिएछ न मेडल दिएछ कि नेपालमा 3.5 लाख स्क्वायर फिट, त्यो पनि एउटा सरकारी काम 2 वर्ष 9 महिना 10 महिनामा सकाइयो
विथ इन्टेरियल,
विथ इन्टेरियर, त्यो कुर्सीमा बसाएर। त्यो चाहिँ नि कसैले हुन्छ नि सराहना गरेको छैन। अहिले आएर ऊ उहाँ हाम्रो ठेकेदार महोदयहरू सबैले हुन्छ नि यत्रो उचालिदिनु भयो कि हजुर मेरो यो कुरा सोध्नुभयो कि पैसा किन तिरेन। ल स्थिति यो छ है। उहाँको समस्या हजुरले सुन्नुभयो, मेरो समस्या पनि यो भयो नि। मेरो घरद्वार सबै ब्याङ्कमा छ, माथि चढ्यो हुन्छ माथिको ब्याङ्कमा छ, आइसिएफसीमा गयो हुन्छ, इन्भेस्टमेन्टमा गयो हुन्छ। अब अझै पैसा दिनलाई जहाँबाट पनि ऋण काटेर ल्याएर तिर्छु कुरा गर्दैछु, तर के पीडा भोग्दैछु? यो बनाएको हेडक्वार्टर र पीडा भोग्दैछु हेडक्वार्टर बनाएको।
नाम पनि आएन, दाम पनि आएन।
ल हजुर यो छ एक्चुअल कुरा हजुर। त मैले अब गर्ने के, यो पठायो हो। अब यहाँको हजुरलाई पनि थाहा छ, यो चिठी सिठी पठाएको अब 1 वर्ष लाग्ला 2 वर्ष लाग्ला थाहा छैन हजुर। त्यसमा पनि सबै काम छोडेर त्यहाँ दौड्दै गर, यो अर्को काम 2 वर्षको हेडक्वार्टर बनाइयो, अर्को 2 वर्ष अदालत दौड्ने काम अब लाग्यो हजुर। मैले पाएँ यो।
धन्यवाद छ शाहजी, तपाईँले हामीसँग कुराकानी गरिदिनु भयो। हामी आशा गर्छौँ साथीहरूको समस्या पनि चाँडोभन्दा चाँडो सर्ट आउट होस्, तपाईँहरूको समस्या सबै सर्ट आउट होस्। र हामी दर्शकवृन्द यही भन्न चाहन्छौँ कि केसी कन्स्ट्रक्सन र नेपाली सेना बिचमा जुन खालको सम्झौता भएको छ त्यो बारेमा अझै पनि डिटेल्समा हामीलाई थाहा छैन, त्यसको लागि पनि हामी फलोअपमा जानेछौँ। आखिर आजको दिनमा 2 मिनटमा कुरा निस्किन सक्छ। महालेखा छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, सिआइबी छ, कसको खातामा कति पैसा गयो भन्ने कुराहरू सम्बन्धित निकायले चाह्यो भने ब्याङ्कले 2 मिनटमा क्लियर कट गर्न सक्छ। तर सम्बन्धित उहाँहरू जति पीडितहरू हुनुहुन्छ उहाँहरूले सम्बन्धित निकायमा चाहिँ जानुपर्ने हुन्छ। र अहिले उहाँले भन्नुभयो कि हामी अदालत पनि जान सक्छौँ। अब अदालती प्रोसेस फेरि अर्कै हुन सक्छ। हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो यो विषय सर्ट आउट होस्। हामी यसलाई निरन्तर फलोअपमा जानेछौँ।